राजा काजी उहाँ त 5 वर्ष 10 वर्षको लागि जान्छु भन्छ, तर पनि उहाँ त्यत्रो। तर बिचमा नेपाल आएपछि उसको दिन दशा ग्रह साइडहरू लकहरू काटिदिएको रहेछ। सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आइपरिरहेकै हुन्छ। मैले यो बिगारको औषध दिएको, तपाईँको तल्लो पेट दुख्छ, महिनावारी कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, सानो पेट धेरै दुख्छ, महिनावारी हुनुभन्दा अगाडि सानो पेट झर्ला जस्तै हुन्छ, रगत कालो कालो आउँछ, रगत धेरै गनाउँछ। गुरु मै गुरु मै गुरु तुम भलसेमा वासुदेव दाय नम गुरु। दैलो डुवर जे गुरु गणेशाय नम गुरु। कुल्यान राजा कुल्यान रानी से राजा से रानी से लक्ष्मीलाई साँची राखेकन। महापति गुरु मालचोनी गुरु महालक्ष्मी गुरु लक्ष्मी जगत माता गुरु। बाह्र कन्ने तुलसी गुरु सिद्धि माला पारी आयो श्री गणेशाय नम गुरु। हनासु खनासु सुर वीर हनुमान गुरु। ब्रह्मचारी वन देवी पाखा देवी शिला चक्र देवी सोरसे कुमार राजा कुमार रानी गुरु। सोरसे शिखर राजा शेखर रानीलाई साँची राखी घन महापति मालचोनी महालक्ष्मी गुरु साँची राखिकन। आकाश काले गोरो आमा पाताल काले गोरो आमा व्रत जोग्ने गोरो आमा खर्ग जोग्ने गुरु आमाहरूलाई साँची राखेकन। पूर्व मेची महाकाली आमा गुरु, पश्चिम मेची महाकाली आमा गुरु, उत्तर मेची महाकाली आमा गुरु, दक्षिण कालिका माता गुरु। सुर जङ्गल मारी फारी उरी फेरि हिँड्ने, पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जल वीरलाई साँची राखिकन। आकाश जल वीर पाताल धरती वीरलाई राखिकन। पूर्व कालो सर्मे गुरु पश्चिम रातो सर्मे गुरु उत्तर सेतो सर्मे गुरु दक्षिण जल सर्मे गुरु आकाश जल सर्मे पाताल धरती सर्मे गुरुलाई साँची राखिकन। गोर्खा कालिका माता गुरु गोर्खा नाथ दोलखा भीमसेन अलारे चेलाले मनाउँदै आएको 384वटा वीर वेदान मनाउने अलारे चेलाले मेरा गुरुलाई मध्ये दिउँसो भोलाई सलाई ल्याउँदाखेरि रिस डाबी नगरिदिनु, कष्ट नगरिदिनु। वारी जमजम खेल्ने पारी जमजम खेल्ने जमानाको भेदमा किन मैना मनोकामना मै गोरो मनोकामना आमा इन्डियाबाट सिफी भइकन कुनै अङ्कनी डङ्कनी भनेर बोक्सी सङ्कनी ढङ्कनी भनेर लखेटेर ल्याउँदाखेरि बारीको पाटामा बसेर जाँदाखेरि मनकामनामै ओटापन भएको बीच भगेश्वरी महादेव शेखर राजा शेखर रानी सिंह राजा सिंह रानी अघि पछि लगाइहिँड्ने भगेश्वरी महादेव गुरु गोर्खानाथ डोल्खा भीमसिंह गोर्खानाथ गुफाभित्र बस्ने शेषनाग राजा शेषनाग रानी कालीनाग राजा कालीनाग रानी पाखेनाग राजा पाखेनाग रानी भूमिनाग राजा भूमिनाग रानीहरूलाई साँचे राखेकन चलाएर खेलाएर हिँड्ने पोखरा फेवातालमा बस्ने ब्राइकाली अजीमा महेन्द्र गुफाभित्र बस्ने सोह्र वीर हनुमान गोरु कालीनाग सेतीनाग भूमिनाग पाखेनाग उसलाई साँची राखेकन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार केला उठापन बैठी खेली हिँड्ने चली हिँड्ने वन झाँक्री गोरो सुन झाँक्री गोरो लटे झाँक्री गोरो रेखे झाँक्री गोरो वन कालीलाई साँची राखेकन इन्द्र कुमारी देवी इन्द्र कुमारी देवी जल कुमारी देवीहरूलाई साँची राखेकन कमला बेक भन्ने मेरी मण्डुवाको शनि ग्रह काटौँ मङ्गल ग्रह काटौँ राहु ग्रह काटौँ केतु ग्रहलाई शान्ति सुरक्षा गरिकन यो मेरी मण्डुवा स्वदेश विदेश घुम्ने बेलामा मनले आँटेको सम्पूर्ण भई पूर्ण इच्छा पुरा गरिदेऊ है। दक्षिणेश्वरीका माता गुरुलाई साँची राखिकन। लक्ष्मी जगत माता गुरु आकाश काली गुरु आमा पाताल काली गुरु आमा स्वर्ग जोग्ने गुरु आमा नरक जोग्ने गुरु आमा आकाश तेत्तिस कोटी महादेव पाताल श्री महादेव राम लक्ष्मण गङ्गा जमुना सीतामाईहरूलाई साँची राखेको। पूर्व कालो सर्मे गोरो पश्चिम रातो सर्मे गोरो उत्तर सेतो सर्मे गोरो दक्षिण जल सर्मे गोर्के बाटले शनि ग्रहलाई बाँडिदेऊ मङ्गल ग्रहलाई बाँडिदेऊ राहु ग्रह केतु ग्रह झन्डोहरूलाई महापति गुरुलाई साँची राखिकन महालक्ष्मी महालक्ष्मी लक्ष्मी जगत माता गुरु आकाश काली गुरु आमा पाताल काली गुरु आमा वज्र काली गुरु आमा सप्त काली रगत काली चन्दन काली खड्ग जोग्ने खड्ग जोग्ने आमाहरूलाई साँची राखिकन यो मेरे मण्डुवाको शनि ग्रह काटौँ राहु ग्रह केतु ग्रहलाई महापति महालक्ष्मी महालक्ष्मी गोर्खे बाटले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेलामा लकै जोगाइदेऊ त मेरे मण्डुवाको कमला बेक भन्ने मेरी मण्डुवाको पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला जाने बेला लकै जोगाइदेऊ साइडै जोगाइदेऊ मनले आँटेको सम्पूर्ण भए पूर्ण।
रौकाले सङ्गत काले रगत काले चन्दन काले भरत जोग्ने खड्ग जोग्ने आमाहरूलाई कलकत्ताकी काले आमा बम्बईकी महाराजा हौजा पोल बद्रीनाथ केदारनाथ मुक्तिनाथलाई साथी राखेकन श्री पशुपतिनाथ शम्भु आदिमा गोरो धन्य बाजु धन्य मैजु जो बाजु जो मैजु लते बाजु लते मैजु पूजावारी घुमाजु भीम दक्षिण जाने बेला आकाश घुम्ने बेला पाताल घुम्ने बेला महापति गुरुलाई वीर भाइ जल भाइ पूर्व र पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट यो मेरे मण्डोवाको शिरदेखि पाउसम्म पाउदेखि शिरोसम्म महापति घुर्की बाचाले मालचुनी महालक्ष्मी लक्ष्मी जगतमा ताके बाचाले पूर्व कालो सर्मे गोरो पश्चिम रातो सर्मे गोरो उत्तर सेतो सर्मे गोरो दक्षिण जल सर्मे गोरो आकाश जल सर्मे पाताल धरती सर्मे गुरुलाई शान्ति राखिकन। के बारको जन्म तपाईँ थाहा छ?
म बिहिबारको।
बिहिबार कमला बिक होइन? कमला बिक भन्ने मेरे मण्डोवाको पूर्व र पश्चिम उत्तर दक्षिण चार दिशा चार किलाबाट चालेर ल्याउँदा चाल्ने गुरुले चाली ल्याऊ, खोज्ने गुरुले खोजी ल्याऊ, बाँड्ने गुरुले बाँडी ल्याऊ, सजाउने गुरुले सजाइ ल्याउँदाखेरि माया रानी बिहिबारको जन्म। हेर माया रानी तिमीले राम्रोसँग सोचेर सोचेर बुझेर बस। माया रानी तिमीलाई स्वदेश जाने बेला विदेश जाने बेला तिम्रो यात्रा सफल नै हुन्छ माया रानी। हेर माया रनी तिमीलाई बेला बेला आदि टाउको दुख्ने रहेछ, हात खुट्टा गल्ने रहेछ, कम्मरतिर कटकट खाने रहेछ, तल्लो पेट सानो पेट दुख्ने रहेछ। तिमी माया रनी टोलाएर बस्ने रहेछ, एकोहोरो हुने रहेछ, हो कि होइन?
हो दिदी हो, भन्नुहोस् है उसले।
हो
हो हो।
फेर माया रनी तिमी सुत्ने बेला मध्ये रातमा दिनमा भन्दा रातमा धेरै मनमा कुरा खेलाएर टोलाएर बस्ने रहेछ माया रनी।
हो।
हो हो।
भयो भएकी भन भन्नै पऱ्यो कि परेन?
भयो, हो हो हो।
भयो भयो भन है।
हेर मैया रनी तिमी विदेशबाट आयो, नेपालमा आएर धेरै दुःख गर्यो, धेरै सङ्घर्ष पनि गरेको रहेछ, हो कि होइन?
हो।
हेर माया रनी विदेशबाट नेपाल आउँदाखेरि त राम्रै थियो, तर नेपाल आइसकेपछि तिमीलाई सानो सानो कुराले नि मनमा चोट पुर्याउने रहेछ, हो कि होइन?
हो हो।
हेर कहिले के नमिल्ने, कहिले के नमिल्ने, सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आइपरिरहेकै छ।
हो।
तिम्रो घर गृह कुल्यान राजा कुल्यान रनी से राजा से रनी से लक्ष्मीले चाली खोजी ल्याउँदाखेरि तिमीहरूको कुल देवी अलि गति जिस्केको छ भन्छ है।
के गर्नुपर्छ अरे गुरु? कुलले के भन्छ गुरु?
उसले के भन्छ गुरु?
कुल देवी अलि गति जिस्केर आएको छ भन्छ बाबु राजा।
के गरे निको हुन्छ त गुरु यो कुरा? कसरी झिक्ने?
हेर न बाबु राजा काजी, यो मैया रनीको लक छ, साइड छ। यो मेरी मन्डुवालाई नेपालमा भन्दा विदेशमै धेरै राम्रो हुन्छ।
कुन दिशा ठिक हुन्छ गुरु भनिदिनु पऱ्यो।
हेर मैया रनी तिमी राम्रोसँग सोचेर बुझेर बस। तिमीलाई अलि थुप्रै रोग लागेको छ। तिमीले जिन्दगीभरको लागि औषधि खाइराख्नु पर्ने रहेछ, हो कि होइन?
हो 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 हो।
हो हो हो। हो।
कति समयमा फर्कनुहुन्छ गुरु दिदी बाहिर गएर?
हेर बाबु राजा काजी, उहाँ त 5 वर्ष 10 वर्षको लागि जान्छु भन्छ, तर पनि उहाँ त्यत्रो समय बस्छ, तर पनि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ।
10 वर्ष बस्छ।
तर क्रिया कुल्यान राजा कुल्यान धनी से राजा से लक्ष्मीको ठाउँमा पूजा राजा शुभ विवाह व्रत बन्धहरू भएपछि बिचबिचमा फर्केर आउनु पर्ने हुन सक्छ है बाबु राजा।
अरू केही छ बिचमा बिहा व्रतबन्ध केही परे आउन सक्नुहुन्छ, नत्र 8-10 वर्ष आउनुहुन्न भन्नुहुन्छ गुरु त। उतै सुख छ भन्नुहुन्छ पर्यो।
सुख छ उतै?
दुःख छैन, सुखै छ।
केही छ सोध्नु सोध्नु दिदी सोध्नु।
आउन कति वर्षमा आउँछ?
हेर बाबु राजा काजी, तिम्रो श्रीमती अब 5 वर्ष 10 वर्ष बस्छु भनेर आँट सोच निकालेको छ, तर पनि बाबु राजा बीच बिचमा आउन सक्ने सम्भावना धेरै छ। बिहे व्रतबन्ध जस्ता शुभ साइडको कामहरू पर्दा फेरि बीच बिचमा आउनु पर्ने हुन सक्छ बाबु राजा काजी।
उहाँ रोकिएका धन आउँछन् कि आउँदैनन्?
हजुर
उहाँ पैसा रोकिएको आउँछ कि आउन्न गुरु?
अलि ठुलो स्वरले भन्नु।
उहाँ पैसा रोकिएको छ।
साउदिया रोकियो पैसा आउँछ आउन्न भन्नुभएको?
हजुर हजुर।
ए ल
छ कि छैन?
हेर बाबु राजा काजी, राम्रोसँग सुनेर बुझेर बस। अब तिम्रो श्रीमती विदेश गयो भने उसले मनले आँटेको सोचेको इच्छा चाहना सम्पूर्ण परिपूर्ण पुरा गरेर मात्रै आउँछ बाबु राजा। हेर, यो मान्छे धेरै वर्ष विदेश पनि बसेर आएको रहेछ, तर बिचमा नेपाल आएपछि उसको दिन दशा ग्रह साइडहरू लकहरू काटिदिएको रहेछ।
बाहिर अलि
सानो सानो कुराले पनि ठुलो ठुलो समस्याहरू आइ परिरहेकै हुन्छ। उसलाई कहिले दायाँ खान्छ, कहिले बायाँ खान्छ, बेला बेला आदि टाउको दुख्छ, हात खुट्टा गल्छ, तल्लो पेट दुख्छ, कमरमा कटकट खाने रहेछ।
हो
हो
सपनामा बेर पहिरो खोला नाला गण्डकीको किनारहरू देखाउने, सानो सानो कन्या बच्चाहरू देखाउने, गाई गोरु भैँसीहरू देखाउने रहेछ।
हो
हो,
हो हो, देख्छु देख्छु।
यता भए नि मैले पनि सोध्नु पर्ला है गुरु, यता भए नि
अब हजुर पनि सोध्नु, छोटो गर्नुपर्छ, सोध्नु।
ल गुरु, ल मलाई के काम गर्दा शुभ छ भन्नुहोस् त। कुनै काम मेरो दिलीप विश्वकर्मा।
तिम्रो नाम के हो?
मलाई कुनै व्यापारले पनि सुभेन, कुनै व्यापारमा शुभ छ?
हेर बाबु राजा काजी, तिमीलाई सबैभन्दा थाप्ने काम भनेको व्यापार बिजनेस हो।
कुन व्यापार गर्नु पर्यो? के चिजको व्यापार गर्दा शुभ छ?
तिमीलाई बाबु राजा काजी जग्गा कारोबारो काममा धेरै भन्दा धेरै थाप्छ।
जग्गा कारोबार त कहाँ गरिन्छ र व्यापारमा भन्नु न। अथवा आइसक्रिम भयो, चटपटे भयो, सब्जी भयो, माछा मासु भयो, कपडा लत्ता भयो, रासन पात के के गर्दा।
हेर बाबु राजा काजी, होटेलमा पनि थाप्छ तिमीलाई।
पहिला राम्रो थियो होटल, के थियो?
होटल थियो मेरो, बुटोलमा पनि थियो, इटामा पनि थियो,
थियो के थियो होटलको कमाइ कस्तो थियो त?
कमाइ त राम्रो थियो।
त्यही भन्नुहुन्छ गुरु। अरू केही छ भने सोध्नु।
अरू अहिले यो चटपटे सटपटे बेच्दाखेरि राम्रो हुन्छ कि नै गुरु?
हेर बाबु राजा काजी, राम्रो त राम्रै हुन्छ, तर तिमीले सोचेको जतिको राम्रो चाहिँ हुने वालामा छैन।
घरमा झै झगडा।
यसमा के हुन्छ भन्दाखेरि व्यापारमा बिजनेसमा तिम्रो लगानी कम, तर आय स्रोत पनि कमै हुने गर्छ, तर तिमीले सोचेको जति चाहिँ हुने वालामा छैन बाबु राजा काजी।
अब उहाँको घरमा चाहिँ अलि झैझगडा अशान्ति छ, कसरी शान्त पार्ने गुरु भनिदिनुहोस्।
ल दुईवटा श्रीमती छन्, कसरी शान्त पार्ने गुरु?
हेर बाबु राजा काजी, राम्रोसँग सुनि बुझी बस। यो 12 मन्डु वाको नक्षत्रमा दुईवटा श्रीमती लेखेको छ बाबु राजा काजी। त्यही कारणले गर्दाखेरि यो नेरीलाई मनमा धेरै ठुलो चोट पुगेको छ, ठेस लागेको छ, तर पनि दुईवटै श्रीमती मिलेर बस्छ यो नेराको।
अहिले बिचमा झगडा भइरहेछ अरे, के गरी मिलाउनु पर्ने गुरु त्यो भनिदिनु पर्यो।
हेर बाबु राजा काजी, अहिले त उसको घर गृह कुल्यान राजा कुल्यान रनी से राजा से रनी से लक्ष्मीको थानमा। हेर अलि गति कुल देवी रिसाएको कारणले गर्दाखेरि जय झगडाहरू परिरहेको हो।
कुल पूजा अलि राम्ररी गर्नु पर्यो। अब हजुरले कुलकुलाइनी मनाउनु पर्यो,
यो दुइटै बस्छन् कि के कस्तो छ हेर्नुहोस् त गुरु। जेठी लन्छ कि कान्छी लन्छ कि अब दुइटै बस्छन् कि के कस्तो छ?
दुइटै मिलेर बस्छन् भन्नु भने
हेर बाबु राजा काजी, दुवैवटा मिलेर बस्छ, धेरै सम्भावना छ, दुईटै मिलेर बस्ने धेरै ठुलो सम्भावना छ है।
अहिलेलाई। अरू सोध्नु, अरू
अरू मेरो छोराको हेर्नुहोस् त करण विकलाई।
नाम के हो?
करण हो, टुङ्गनाथ हो नाम, मङ्गलबार जन्मेको
कति वर्ष?
भयो। तपाईँको
25 वर्ष गुरु।
55 54 साले, 55 साले हो, असारको महिना 16 गते मङ्गलबार।
कति वर्ष भयो अहिले?
अहिले भयो 24-25 वर्षको भयो, मङ्गलबार।
के बारको जन्म?
त्यसलाई
करण।
करण।
हेर बाबु राजा काजी राम्रो सँग सुनी बुझी बस। करण भन्ने बाल मन्डो वाको नक्षत्र काटी दिएको छ, लकै काटी दिएको छ, साइडै काटी दिएको छ है।
यो कुरा बुझ्दैन नि गुरु।
ग्रह राम्रो छैन गुरु,
ग्रह आएको छ बाबु राजा काजी।
ग्रह छ अरे राम्रो।
ग्रह छ, के ग्रह छ गुरु भन्नुहोस् त।
पैसा कमाउने भन्दा पैसा धेरै खर्च हुने साथी भाइ भनेपछि मध्य रातको 12 बजे पनि ज्वाटै विश्वास गरेर बाहिर आऊ भनेपछि जाने पनि आँट हुन्छ।
हो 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 हो
जान्छ जान्छ।
तर पनि उसलाई पढाइ लेखाइमा अलि ज्ञान छैन।
हो हो
पहिलेको भन्दा आज भोलि धेरै नै ज्ञानहरू कम छ।
हो हो
घरको घर परिवारको मान्छेहरूले धेरै नै राम्रो कुरा सिकाए पनि उसलाई गाली गरेको जस्तै हुन्छ।
हो
घरकाले राम्रो सिकायो भने गाली गर्दा जस्तो
जर्किएर
हो हो
अँ
जर्किएर बोल्न खोज्छ बाबु राजा।
हो हो हो।
हो।
के गरी होला ग्रह, के ग्रह छ
पढाइ लेखाइमा पनि उसको पहिलेको जस्तो ज्ञान दृष्टि छैन। बाबु राजा काजी लकै काटी दिएको छ, साइडै काटी दिएको छ, नक्षत्र काटी दिएको छ बाल मन्डुवालाई।
यसको बिहाको बारेमा भन्नुहोस् त गुरु।
उसलाई बाबु राजा काजी अलिकति मान्छेको बिगार छ, खाने कुरामा बिगार परेर आइसकेको छ।
हो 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 हो।
बाल मन्डु वाको नक्षत्रमा अहिले त्यति छ बाबु राजा।
ल
के ग्रह छ गुरु? ग्रह के छ,
ग्रह कसरी पन्थाउने?
कसरी पन्छाउने हो?
उसको ग्रहलाई बाबु राजा काजी ब्रह्म विष्णुको साथमा गएर पिपल बोटमा गएर आइतबार, सोमबार, मङ्गलबार र शनिबार पारेर दर्शन गर्न जाने। बिहान घाम झुल्किनु भन्दा अगाडि चोखो पानी लिएर जाने,
ल हुन्छ गुरु, हुन्छ ल
फुल असिता लिएर जाने, सिन्दुर लिएर जाने है।
ल
हवस् गुरु, ल हुन्छ भयो। ढिलो भयो क्या अब। भयो गुरु।
ल
दाइ मिल्यो?
अँ मिल्यो।
गुली फोन हेर्न नानी छु वे जाने अब बाइपास गिन्छ
फोकस त्यो पर्दैन अब।
छ सामान कहाँको यो जब यो
रोकेको छैन,
ठिन्जा दिउ चोनी दिन्छु 20 मिनट दिएपछि अर्सा
पर्दैन, म काटौँला बिचमा।
किन काट्नु? के फरक पर्छ? सकिएपछि पर्छ।
पक्नु सकेको छैन।
सकिएको छैन।
तपाईँ एकछिनको लागि मसँग को झाँक्री बनी तपाईँ बन्नु है, होइन भने यो एकछिन चुनाल्ने मात्रै के मैले ड्याङ्ग्रो बजाउने के चुनाल्ने त
कहाँ म झाँक्री बन्छु कहिले म त त्यो चुनालले काम ऊ भाइले गर्छ।
मनोज खोइ मनोज यहाँ आऊ, यो डोरी समाए तँ।
तिम्रो केही नि नखाने ल। ए अँ ल
ए दाम्लो पो बाँधेर राखेको।
अनि
त्यो बान्नुपर्छ त
त्यो बाँध्नुको अर्थ चाहिँ के
म ड्याङ्ग्रो बजाउँछु है, यो खड्का पुऱ्याउनु जाने हो अब।
बाबु, पख न
अलि नछेकेर।
यसो यसो तिमी पछाडि एउटा दाईको पछाडि गएर चुडाउनु।
चोफेर के छ?
ओ भाइ
चोफेर के छ?
होइन पछाडि हुँदैन, तपाईँ एकछिन उता बसिनु
चोफेरा छिन चोफेर दाजु।
ल ल
पक्न। मैले चुनाल भनेपछि माने चुनाले भने यहाँ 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 है।
अझ उता, अझ उता जाउ न। यता
मण्डोवाको शिरमा भएको अगतिको लगन विगतिको लगन भाइ पिचास मरी मसान काजो भाइ दुलुवा भाइ इन्द्र भाइ जल भाइ जल मसान थल मसानहरूको महापति खुर्की उल्टो बाटो फेर उल्टो बाटो फेर।
भयो गुरु।
भयो,
झपझप चलाइसक्नु भएछ।
कमला दिदी
हजुर
उठाउ यो
सबै मिल्यो?
मिल्यो।
के के मिल्यो?
बहुत राम्रो लाग्यो,
सबै उहाँले जे जे भन्नुभएको छ त्यही त्यही मिल्यो।
ढोकाउ उहाँको टाउकोमा।
100मा 100% मिल्यो
एकदम 100,
अँ।
हो?
एकदम 100 100 यो।
सोधौँ न अनि सोधौँ।
ए ल,
ल भाइ, ऊ त्यहाँ झोलुङ्गे पुलको पिपल बोटको मुनि उठाएर आऊ, दुईजना जानु है।
मेरो छोराको बारेमा बहुत राम्रो भन्नुभयो कि जस्तो छ त्यस्तै भन्नु।
मलाई देउता आउँछ क्या अलिअलि।
लास्टमा कुरा होइन, बहुत राम्रो भन्नुभयो।
ल ल त्यो ओ माइक सेलार दिदी छोरा छोरा त्यहाँ हजुर बस्नु।
आयो, कम्पन आयो।
अब यसो गरौँ न, भयो होइन तपाईँको फ्लाइट आजै होइन, म एउटा औषधि बाँधिदिन्छु, बुटी एउटा बाँधिदिन्छु कि त्यो बुटीको चाहिँ तपाईँको 2 वर्षको डेट हुन्छ होइन।
हजुर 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 ए हजुर हजुर
उहाँको महिनावारी सैनावारी भए पनि फुकाल्नु परेन।
हजुर
त्यो बुटीले चाहिँ के गर्छ भन्दाखेरि नबनेको कामहरूलाई बनाउँछ, ग्रहहरूलाई शान्ति गर्छ।
हजुर हजुर हजुर
शिरमा कोही कसैले अङ्काउने ढङ्काउने नराम्रो चिज उठाएर हालिदिन खोज्यो भने त्यो बुटीले रोकछेक गर्छ है त।
हजुर हुन्छ हुन्छ। त्यो छोरालाई मिल्दैन बुटी बनाउन?
हजुर, छोरालाई यस्तो तपाईँको अब मान्छेलाई नै उहाँ त अहिले डाइरेक्ट मसँग यहाँ आउनु भएको छ नि त, त्यसरी नै तपाईँको छोरा
छोरालाई मिल्छ? हजुर हजुर मलाई पनि मिल्छ। हजुर
ल्याएर झारफुक गऱ्यो भने उसलाई ठिक हुन्छ।
हजुर ए उतै बोलाउनु पर्ला तपाईँलाई,
हुन्छ,
हुन्छ।
उतै बोलाउनु पर्ला क्या।
हामी आउँछौँ एक दिन।
हुन्छ, एक दिन आउनु पऱ्यो कि गाउँमा धेरै छन् त्यस्तो पीडितहरू।
त्यस्तो मिलेर
हो होइन, हो के
हो।
एउटा ऊ पनि छ हेर्नुहोस्, हाम्रो गाउँको सूर्य भन्ने केटा छ, त्यसको पनि बच्चा भएन, 7, 8, 9 वर्ष भयो। त्यसले उपाय पाएन।
ऐ गोरो माई गोरो माई मालो जोनी गोरो माई मालो लक्ष्मी गोरो लक्ष्मी जगत माता गोरो बाह्र कन्ने तुलसी गोरो सिधि माला पारी आयो सिधि गणेशाय नमः गोरो अनासो खनासो सोर वीर हनुमान गोरो पूर्व मेची महाकाली आमा गोरो पश्चिम मेची महाकाली
यहाँको सब भन्नु रहेछ, के भयो कस्तो भयो सबै भन्नुभयो, देखे जस्तै भन्नुभयो कि गुरु मलाई पनि मिल्दैन बुटी बनाउन, मेरो पनि त्यस्तै भएको छ, केही काम बन्दैन कि।
हजुर पनि तल्लो पेट दुख्छ
आमा गोरो उत्तर
पेट दुख्ने होइन,
अनि त्यस्तै भयो के भन्ने त?
मेची महाकाली आमा
होइन काम केही बन्दैन गर्न खोजेको काम
ए
गोरो
बन्दैन कि।
ए
दक्षिण कालिका माता गोरो सोर जङ्गल मारे फारी
पेट त छ त के महिला मात्रै हुन्छ र के
उल्टो उल्टो आउँछ।
फेरि फेरि हिँड्ने
होइन, पेट त हुन्छ नि त, महिला पनि हुन्छ पुरुष पनि हुन्छ, मतलब हुन्छ नि त।
कालो वीर रातो वीर रातो वीर सेतो वीर इन्द्र वीर जल वीर आकाश जल वीर पातल धरती वीरलाई साँची राखिकन पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट फेर चार किल्लाबाट फेराइदियो महापति गुर्की भाचाल। यो लिनुहोस् त दिदी,
आमै गाउँमा क्षेत्रमा
चुप्प राख, चुप्प हातमा समातेर राख के।
यो यसरी नगर्नु कि यसरी गर्नुहोस्।
बिरला गु जस्तो के हो गुरु?
भिराला गोरे योले 36 जात 36 भिरनको रोग व्यथा निकाल्छ।
जस्तो के हो त्यो? वनको जडीबुटी हो? कहाँको बुटी हो गुरु यो?
जडीबुटी हो यो। हजुर, पहाडबाट ल्याएको हो यो।
हिमालबाट ल्याएको कि कहाँबाट हो यो?
दाइलाई नि दिदीलाई जस्तै हुन्छ अरे, तल्लो पेट दुख्छ भनेको दुख्छ दुख्दैन दाइ?
होइन, तल्लो पेट होइन, मतलब केही कामहरू बन्दैन, जे काम गर्न खोज्यो त्यो हुन्न के, सोचेको काम बन्दैन।
हुन्न है। पेट दुख्ने समस्या चाहिँ होइन,
पेट दुख्ने त छैन मलाई रोग त, अब खै अहिलेसम्म मलाई त्यस्तो त भएको छैन।
उहाँले हेरेको तपाईँले चित्त बुझ्यो भन्नु।
बुझ्यो, मलाई चित्त बुझ्यो, चित्त बुझ्यो। मेरो छोराले पनि त्यस्तै गर्छ कि अब राम्रो कुरा गरेको त उयो उल्टा उल्टा कुरा उल्टा सोच्ने क्या।
त्यस्तो रिसाउने स्वभावको छ त केटो। घरकाले हजुरले चाहिँ राम्रो भन्यो उल्टो सोध्छ अरे त्यसले।
पानी ल्याइदिनु त उहाँलाई, त्यो पानी दिनु त।
धेरै साथीभाइसित घुम्न खोज्ने, पैसा अब जसले मागे पनि दिइहाल्ने कि फाट्टै।
ए अँ साथीभाइले त राति 12 बजे भने पनि
चरणकाली भट्टजनी खर्कजनी आमालाई सात मालिकन आकाश 33 कोटी महादेव पराल श्री महादेवलाई सात मालिकन पूर्व
केमा हाल्ने?
राति 12 बजे बोलाए साथीले टाइम दिन खोज्छ अरे।
कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर की बाचाले यो मेरी मण्डुवालाई पूर्व कालो सर्मी पश्चिम रातो सर्मी उत्तर सेतो सर्मी दक्षिण जल सर्मी की बाचाले पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट चार किलाबाट आकाश काली बुढामा की बाचा पटालकाली वज्रकाली सङ्कटकाली रक्तकाली चरणकाली भट्टजनी खर्कजनी कुनै अङ्कनी डङ्गनीहरूका आँखी परेको नजर परेको कुज्ञान परेको कुबटी परेको होरे छ भने महापति गुरुकी बाजा महालक्ष्मी महालक्ष्मी गुरुकी बाजा लक्ष्मी जगत माताकी बाजा आकाशकाली गुरुआमाकी बाजा पतालकाली वज्रकाली सङ्कटकाली रक्तकाली चननकाली भट्टजोनी खर्कजोनी आकाश 33 कोटी महादेव पताल श्री महादेव राम लक्ष्मण गङ्गा जमुना सीता माईलाई सात मालिकन श्री सत्यनारायणलाई सात मालिकन 16 वीर हनुमान गुरुलाई साँची राखेकन यो मेरीको शिरमा भएको अगतिलाई बाँडिदियो विगति बुट पेट छेटपेट भाइ पिचास मरिमसान गाँजो बाई डुला बाई इन्दा बाई जल बाई जल मसान थाल मसानहरूको हावा परिआएको भए पनि पूर्व कालो वीरकी बाजाले पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर जलबाई पार बाई धरती बाई गङ्गा बाई करवीर राजा करवीर रानी इन्द्र राजा इन्द्र रानी तपाईँ स्वर्ग लक खेल्ने चन्द्र लक खेल्ने इन्द्र लक खेल्ने वैकुण्ठ खेली चली हिँड्ने सात समुद्र पारी सात समुद्र वारी खेल्ने यो मेरी मण्डुवालाई पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा चार किला पूर्व जिल्ला वज्र किला ठोकाउला पश्चिम जिल्ला वज्र किला उत्तर जिल्ला वज्र किला दक्षिण जिल्ला आकाशै बिजुली चम्केर आए वज्रगुरु खसालेर महेन्द्रनी काशी जाइजाला 16 वीरका वीर खेलाउन 16 भानका बाना खेलाउन पूर्वबाट आएको बान बेदन पश्चिमबाट आएको बान बेदन उत्तरबाट आएको बान बेदन दक्षिणबाट आएको भान बेदनहरूलाई सात समुद्र वारी सात समुद्र पारी सात गङ्गा वारी सात गङ्गा पारी सात समुद्र डसिकन यो धरती सात धरती फाटिकन पूर्वैबाट डसिछ पश्चिमबाट डसिछ उत्तरैबाट खानु औषधि
साथीभाइले अब हेर्नुहोस्, चपाएर खाने हो,
गरम गरम चपाउनु।
गरम गरम खानु चपाउनु बटम चपा छ चपानी हुन्छ।
गरम गरम खा, गरम चपाएर चपाउने, पानी खट्लो त खाने
अनि यहाँ हजुरलाई पानी छ है। पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर पूर्व कालो वीर पश्चिम रातो वीर उत्तर सेतो वीर दक्षिण जलवीर आकाश जलवीर पाताल धरती वीर के बाजा पूर्व कालो सर्मे गुरु पश्चिम रातो सर्मे गुरु उत्तर सेतो सर्मे गुरु दक्षिण जल सर्मे गुरु की बाचाले पूर्वैबाट फेरौँ पश्चिमबाट फेरौँ उत्तरैबाट फेरौँ दक्षिणबाट फेरौँ आकाशैबाट फेरौँ पातालैबाट आकाश नौतले पाताल सातले कुमार व्रत सती देवी अघि बाचा। तपाईँलाई बिगार रहेछ के दिदी, त्यही भएर मैले यो बिगारको औषध दिएको। तपाईँको तल्लो पेट दुख्छ, महिनावारी कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ, सानो पेट धेरै दुख्छ, महिनावारी हुनुभन्दा अगाडि सानो पेट धर्ला जस्तै हुन्छ, रगत कालो कालो आउँछ, रगत धेरै गनाउँछ, कहिलेकाहीँ धेरै नै पछाडि हुन्छ कहिलेकाहीँ धेरै नै अगाडि हुन्छ, रगत कहिले पातालो आउँछ कहिले मासुको चोक्टा जस्तो डिका डिका जस्तो आउँछ।
अँ। अँ, हुन्छ।
हो, यो हातको
हो।
हो।
औँलाहरू खुट्टाको औँलाहरू झमझम गर्छ, यस्तो पोल्छ, सियो सिस्नुले हानेको जस्तो पोल्छ, यस्तो टाउकोतिर पनि पोलेको जस्तो फिल हुन्छ होइन।
अँ, गर्छ। बोल्छ। हुन्छ। हुन्छ।
अनि सुत्ने बेलामा पनि यो ज्यानमा केही चिज हिँड्या जस्तो स्यालाक सुलुक स्यालाक सुलुक हुन्छ।
हुन्छ।
हुन्छ,
अँ।
ल उठ्नुहोस् हजुर।
दिलीप दाइलाई अचम्म लागिरहेछ आज।
यो तपाईँको लुगा अलिकति माथि सारिदिनुहोस्, म बाँधिदिन्छु औषधि है त।
कहिले खोल्न पर्दैन गुरु यो।
2 वर्षसम्मको डेट हुन्छ
2 वर्षको बाद फेरि बनाउनु पर्छ, आउनु पर्यो,
होइन, आउनु परेन,
जगाउनु मिल्यो होला।
निको हुन्छ।
उहाँले अनलाइन पनि हेर्नुहुन्छ।
यो अगाडि घुमाएर होला है।
ए अनलाइन पनि
बस्नु दिदी बस्नु।
बस्नु।
गुरु अब फोटो बनाउनु पऱ्यो, हिँड्न ढिलो भयो
ल भयो भयो।
भयो। अब यसो
हामीले भन्दा उसको आफ्नै छोरो बिरामी छ अरे उता गाउँमा, दौडिनु पर्ने भयो
ल उहाँसँग एउटा फोटो खिचिदिनु नि त।
हो। ल
सक्यो यो बन्द।
दिदी यो माला निकाल्नु अब
हाम्रा दर्शक यस्तै हेर्छ नि दर्शक नि।
यो माला चाहिँ तपाईँले होइन विदेशतिरै गएर, यो नेपालमा लगाएको माला विदेशतिरै गएर फालिदिए हुन्छ है, त्यहाँ समुद्रतिर हुर्काइदिए
हुन्छ।
फालिदिए नि हुन्छ,
हुन्छ।
ल।
एयरपोर्टतिर फालिदिए नि हुन्छ।
हुन्छ।
यता बस, यता थोरै यो कपडा आएछ।
यता अलि यता सर्नु दिदी,
ल
काटिदिनु फोन जिर्रा।
न यो फोन आएको गरे काटेको, यो के आउँछ फेरि?
काटिदिनु न फोन। खै ल्याउनु मोबाइल, म मिलाइदिन्छु।
ल ल ल तपाईँ पनि बस्नु। यो फोटो चाहिँ झाँक्री अमितले खिचेको आउँछ।
यो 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 माथि राखिदिनु यसो। ओ
ल ल यता हेर्नु दिलीप दाई, मन्दिरहरू निकाल्न खोजेको क्या मैले। ल भयो,
ठिक छ।
दिदी यसो बस्नु।
मेरो लागि बुझ्नु त हुन्न गुरु।
तपाईँलाई अब म उता आउँदाखेरि भनेर ल्याइदिन्छु बुटी।
हजुर
तपाईँको पनि यस्तै सानोतिनो ग्रहहरू फालिदिन्छु पहिले सुरुमा, अनि ठिक है।
हुन्छ हुन्छ सबै हुन्छ। हाम्रो सरहरू आउनुहुन्छ उहाँले लिएर।
हवस् हुन्छ।
दिदी एकछिन बस्नु। ए
थोरै सोच्नु
दिदी त्यो माइक ठिक छ त्यहाँ
ठिक छ,
बस बस ल।
अलिक ठुलो स्वर।
म पनि बस्ने।
दिदी के छ आज जसरी गुरुले हेर्नुभयो, तपाईँलाई भन्नुभयो, सबै मिले जस्तो लाग्यो कि लागेन?
मिल्यो।
सोध्नु केही बाँकी रह्यो?
नै सबै मिलाइदिनु भयो।
तपाईँलाई मनमा केही थियो कि यो सोध्न पाए हुन्थ्यो जस्तो केही लाग्यो?
नै आफै भन्नुभयो,
देखेको जस्तै।
जस्तो देख्थेँ त्यस्तै भनिदिनु भयो।
मैले बताउनु भयो
अनि उहाँले त भन्नुभयो अब तपाईँ 5 वर्षको लागि भनेर जानुभएको छ, अलि बिचमा फर्किनुहुन्न कि तैँले अब ठुलै कार्य पऱ्यो भने चाहिँ मात्रै फर्किनुहुन्छ भन्नुभयो नि, त्यो चाहिँ
अब जानु भनेको त 5 वर्षको लागि हो। अब बिचमा केही फर्किन परे फर्किन पर्ला।
अहिले चाहिँ मनमा लागेको छ कि छैन म गएपछि 5 वर्षमा फर्किन्छु जस्तो लागेको छ कि धेरै वर्ष बसौँ जस्तो
नै 5 वर्ष फर्किउँला जस्तो लाग्छ, 5 वर्ष फर्किनु।
लाग्यो? अनि उहाँले त तपाईँ ल मेरो 8-10 वर्ष नि जान सक्छ भन्नुभयो नि।
समयले बताउने कुरा होइन दिदी।
मैले भनेको 5 वर्षमा फर्किन्छु, नै त भिसा थपेर बस्न पनि पाइन्छ, आउन पनि पाइन्छ।
अनि त्यो परिवारको कुरा अब परिवारको कुरा तपाईँको छोरा पनि उहाँले भन्नुभएको जस्तै हो त, त्यो भनेको नटेर्ने, झर्किने।
कराउँछ, बाउसित गाली गर्छ।
तपाईँ यो 2-3 महिना बस्दा तपाईँसँग कहिले परे परेन डिस्कस बनाभन?
छोरासित नै, मसित परेन, मसित राम्रै बोल्यो, बाउसित त झगडा गरिरहेको थियो।
अनि दिलीप दाईको अब दुईवटा श्रीमती मिलेर बस्छ भन्नुभयो, के छ अहिलेसम्म त्यो खटपट भएको छ कि छैन?
नै खटपट त केही भएको छैन। अब गुरुले भन्नुभयो, अब उहाँलाई जति हामीलाई थाहा त छैन, हामी जस्तो हामीले अगाडि हेर्ने होइन, उहाँ त पछिसम्म हेर्नुहुन्छ।
राति सपनामा राम्रो यस्तो यस्तो हुन्थ्यो भनेर दिदीलाई थाहा।
अब मिलेरै बस्छन् भन्नुभयो, अब होइन, अब उहाँले देखेर त भन्नुभयो होला के अरे। अब उहाँले अब यत्रो बताउनु भयो, नदेखेको काम देखे जसरी भन्नुभयो सबै कुरा।
हेलो त।
अब उसलाई टाउको दुख्छ, टाउकोमा चढ्छ, खुट्टा झमझमाउने, पेट दुख्ने सबै बताउनु भयो।
हेलो, म एकछिनमा कल गर्छु कि दिदी।
त्यो उहाँलाई थाहा भएर त भनेको होइन। अब मेरो छोराको बारेमा पनि अब तपाईँको लौ साथीभाइको लागि मरिहत्ते गर्छ, रातिमा 12 बजी बोलायो भने जान्छ, केटाहरूको लैलैमा घुम्न जाने, राम्रो कुरा गर्दाखेरि नराम्रो सुन्ने, झड्किने, त्यस्तै नै गर्छ व्यवहार। अब पैसा साथीभाइलाई अब सापट दिने, अब माग्न नजान्ने, फेरि अब पैसा कमा कमा साथीभाइहरूले बाँडेर भ्याउने, घर यस्तो नगर्न, यस्तो गर, यस्तो राम्रो कुरा गर्दाखेरि झडङ्ग झड्किने, त्यस्तो गर्छ, जस्तै छ उस्तै भनिदिनु भयो।
ए अब त्यो होटलको कुरा पनि तपाईँले सम्भवतः त्यो चरपटे बेच्ने पनि होटलपट्टि नै पर्छ होला, त्यो राम्रै हुन्छ जस्तो कुरो गर्नुभयो होइन?
हजुर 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 हजुर।
अझ त्योभन्दा राम्रो होटलै राख्नुभयो भने झन्।
होटलले मेरो मन मऱ्यो। मैले पहिला बुटोलमा नयाँ बसपरा खुल्नभन्दा पहिले मेरो कम 100-150 जना रिक्साहरूले भात खान्थे। र मेरो छोरो त्यो भर्खर 3 वर्षको थियो। त्यहाँपछि इन्डिया गएर नि होटल खोलेँ मैले पन्जाबमा। चिया परौठा मासुहरू भयो, तिनीहरू रोटी सोटी तन्दुर पनि राखेँ मैले, कारिगर पनि राखेँ। तर चाहिँ भएन कि अब कारिगर पनि त्यस्तै भएर हो कि अब काम त खुब चल्ने, एकदम नम्बर 1 काम चल्ने, बिचमा फेरि के हो के हो अब आँखा लाएर हो के हो के हो कामै फेरि सोलो हुन जाने कि।
होइन, त्यो यस्तो भएको, त्यो के भएको भन्दाखेरि तपाईँको दिनदशा लक साइडले चाहिँ तपाईँलाई बाटो नदेखाएको कि।
हजुर
किन भन्दाखेरि तपाईँको यस्तो हो, तपाईँ जोर वर्ष थियो, जोर वर्ष भएपछि तपाईँको मनले आँटेको कामहरू पहिलेसम्म सबै बन्दै आएको थियो, तर बिचमा एउटा केही न केही सानो समस्याले गर्दाखेरि तपाईँको सबै लथालिङ्ग बठाभङ्ग बनाइदिएको हो।
हजुर हजुर। कुखुराको दोकान पनि खोलियो बुटोल पटियालामा।
किन भन्दाखेरि तपाईँको यो लक बनेको चिज के हो भन्दाखेरि तपाईँले महिनाको 1 करोड रुपियाँ पैसा कमाए पनि तपाईँको हातमा 1 रुपियाँ नबस्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँ ब्याङ्क ब्यालेन्स 1 रुपियाँ पनि हुँदैन। लक साइड भनेको लक साइड बिग्रियो भने के हुन्छ भन्दाखेरि तपाईँको अब जति आयो त्यति उड्ने, आउँदै नआए पनि ऋणै खोजेर भए पनि उडाउनै पर्ने, त्यो भएको तपाईँलाई होइन।
ओढ्ने। हजुर ओढ्नै पर्ने हो। हजुर हजुर
त्यो चाहिँ के भएको भन्दाखेरि तपाईँ दिन दशाले नदिएको।
हजुर के गर्नुपर्छ गुरु यसको लागि?
ए
यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ अब केही समय पछाडि मलाई तपाईँले टाइम मिलाएर भेट्न आउनुहोस्, त्यतिखेर म तपाईँको लक साइड लगाइदिउँला, ग्रह सर काटिदिउँला, बुटीसुटी बाँधिदिउँला, त्यतिखेर सब ठिक बनाइदिन्छु म तपाईँलाई।
हजुर हजुर हुन्छ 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 गुरु हुन्छ।
ल
अब तपाईँको मनले आँटेको सोचेको इच्छा चाहनाहरू पनि पुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँको नक्षत्रमा दुईवटा श्रीमती बिहे हुन्छ,
हजुर
छ नै दुईटा।
दुईवटा।
छन् दुईवटा त छन्।
मलाई भगवान्ले देखाएको मेरो आँखा अगाडि नै घुमिरहेको छ अहिले होइन। दुईवटा श्रीमती चाहिँ तपाईँको नक्षत्रमै हुन्छ कि।
हजुर हजुर हजुर
अनि दिदी उहाँले भन्नुभयो नि सपनामा त्यो भिर पहाड खोला नाला एकदम डरलाग्दो डरलाग्दो देख्छ भन्नु, त्यो हो त
म उकालो पनि चढ्छु, ओह्रालो पनि झर्छु।
भन्यो?
सपनामा कतिचोटि घर जान्छु, फर्केर पनि आउँछु। भैँसी देख्छु, साँप देख्छु, धेरै जस्तो गोबान साँप देख्छु।
साँप देख्नु भने त घरको कुल बिग्रेपछि होइन?
के फलफुल देख्छु, आँप देख्छु, केरा देख्छु, बेलौटी देख्छु, कति धेरै देख्छु।
कुरो बिग्रेर
धानहरू खेतहरू हरियाली देख्छु, सङ्लो पानी देख्छु।
र त्यो
ए ठिक छ, जति भन्नुभयो गुरुले सबै मिल्यो होइन?
सबै।
मिल्यो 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 मिल्यो।
ल ठिक छ, अब तपाईँहरूको जोखाना।
एक दिन गुरुलाई उतै बोलाएर तपाईँसँग गाउँमा अरू पनि छन्, हाम्रो घरको पनि छ काम, छोरालाई पनि अब हजुर आएर मलाई पनि अब जति पैसा छ त्योभन्दा उस्तोबाट डबलै खर्च हुन्छ त। हेर्नुहोस् जति पैसा कतैबाट आउँछ उडेरै जान्छ, त्यो टिक्दै टिक्दैन।
पहिला पहिला त विदेश जाँदाखेरि खालि मान्छेले लखाट्ने मलाई मार्न भनेर, तर छोप्न नसक्ने, मार्न नसक्ने, म फुत्केर डुबाउने।
त्यो तपाईँको कुलदेवीले त साथ दिएको थियो, कुलदेवीले साथ दिएर तपाईँले अरूले बिगारे पनि तपाईँ पुरै दिन बिरामी भएको छैन कि ओछ्यानमा सुतिया सुती होइन भएको चाहिँ थिएन। अब जहाँसम्म लाग्छ त्यो तपाईँको कुलदेवताले साथ दिएको थियो।
हजुर हजुर
जब तपाईँको कुलदेवता पनि अलिकति बिस्किएको छ, के कारणले बिस्कियो भन्दाखेरि त्यसलाई राम्रोसँग चोखो निदो पूजापाठ भएन।
अनि के गर्नु? हजुर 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 हजुर
कुलको धामी भन्छ नि, कुलको धामीले राम्रोसँग चोखो निदो पूजापाठ दिएन होइन।
दिएन दिएन। हजुर हजुर
त्यो अब त्यो टोयलेट सोइलेट गएर पनि हात सात नपाखालिकन, चुरोट सुरोट खाएर पनि हात सात नधोइकन, झार रक्सी खाएर खानासाना खाएर पनि कुलदेवतालाई छुन जाने, कुलदेवी जहाँनिर तपाईँ कुलदेवता मानेको हुन्छ त्यहाँनिर छुन गइदिने, फोहोर भिटल भएको, यो भिटल कुलदेवतालाई भिटल भएको हो।
हजुर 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 बिटल भयो हो।
त्यही कारणले गर्दाखेरि अलिकति तपाईँलाई कुलदेवताले पनि साथ त दिएको हो, उहाँलाई धेरै दिएको हो, अहिले चाहिँ अलिकति कम भएको छ कि।
हजुर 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 चोक
100मा 100 पहिले कुलदेवीले तपाईँ साथ दिएको छ भने अहिले 100मा 50 नै दिएको छ कि, 50% पनि दिएको छैन।
ए हजुर
के को कारणले भन्दाखेरि कुल धामीको लापरवाहीको कारणले।
लापरवाहीले हो। अहिले गएर अब चोखनेत गर्न पर्यो।
चोखो निदो गर्नुहोस्, पूजापाठ गर्नुहोस्, चोखो चामल लिएर गएर चढाउनुहोस्, धुप बाल्नुहोस्, अनि सिन्दुर अबिर केसरीहरू अलिअलि लगाएर चढाउनुहोस्,
हजुर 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 हजुर
ठिक छ ल
राम्रोसँग आफूले साथ माग्नुहोस्।
हजुर
गुरु अमित, अब तपाईँलाई एउटा प्रश्न, तपाईँ एकदमै उहाँले जसरी आफ्नो जीवनमा भोगाई छ सबै भनिदिइसकेपछि उहाँको जस्तो पीडितहरू अझै धेरै पनि हुनुहुन्छ, उहाँले तपाईँलाई कसरी भेट्ने, कस्तो कस्तो बिरामीको चाहिँ तपाईँ उपचार गर्नुहुन्छ अलिकति भनिदिनुहोस्, त्यसपछि हामी बिदा चाहन्छौँ।
नमस्कार, म झाँक्री अमित। मेरो नाम चाहिँ झाँक्री अमित भन्छ सबैले होइन। मैले झाँक्री काम गरेको तपाईँको 10-11 वर्ष भइसक्यो। अहिलेसम्म मैले गरेको सबै बिरामीहरूको रोग व्यथा 100मा 99% ठिक भइसकेको छ। किन भन्दाखेरि म सानै बेलामा तपाईँको मेरो शिरमा चाहिँ 36 जात 36 भिरनको देवी देउता, बनजाँग्री, सुनजाँग्री, लट्टे जाँग्री, लिठे जाँग्री सबैले मेरो शिरमा बसेर रक्षा गर्नुभएको थियो। जो मान्छे मलाई विश्वास गरेर आउनुहुन्छ तर त्यो मान्छेको रोग व्यथा मैले आकाश चढेर हुन्छ या पाताल धरती फोरेर भित्र गएर हुन्छ, जसरी गए पनि मैले निको बनाउने, हजुरहरूले समस्या लिएर आएपछि निको बनाउने काम चाहिँ मेरो हो। तर मलाई कसरी कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भन्दाखेरि हजुरहरूले अब यस्तो हो, मलाई चाहिँ तपाईँको कसरी सम्पर्क गर्नु सक्नुहुन्छ भन्दाखेरि फेसबुक, मेसेन्जर, फोन नम्बरबाट।
दिलीप विश्वकर्मा घरमा आउँदैछु भन्नु न। हजुर।
अनि
तपाईँको फोन नम्बर भनिदिनुहोस्।
नम्बर पछाडि।
मेरो फोन नम्बर यहाँ पछाडि छ 9840 66 93 50, 9864 085 495, झाक्री अमित गुरु।
अलिकति साइड लगाइदिनु त्यो नम्बर त्यो। भयो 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 भयो, ल हस् हस् हस्, धन्यवाद।
हस् त, नमस्कार।